नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत फागुन 21 गते काङ्ग्रेससँगको गठबन्धन तोडेका थिए। तर त्यसयता पनि प्रधानमन्त्री प्रचण्डले देश र जनताका लागि कुनै राम्रो काम गर्न सकेका छैनन्। सत्ता जोगाउनमा नै आफ्नो समय खर्चिएका प्रधानमन्त्री प्रचण्डले सत्तारूढ दललाई नै खुसी बनाउन सकेका छैनन्। सत्तारूढ दलभित्र भएको चरम असन्तुष्टिलाई क्यास गर्दै काङ्ग्रेस सभापति देउवाले सत्ता गठबन्धन भत्काउने रणनीति तय गरेका छन्। यसकै कडीका रूपमा सभापति देउवाले पत्नी आरजूसहित शनिबार बालकोट पुगेर सत्ताको प्रमुख घटक एमाले अध्यक्ष केपी शर्मा ओलीसँग 3 घण्टा लामो छलफल गरे। जेठ 15 गते अर्थमन्त्री पुनले प्रस्तुत गरेको बजेट माओवादीमय भएको भन्दै चर्को असन्तुष्टि जनाएका ओलीसँग देउवाको छलफल रहस्यपूर्ण रहेको छ। हुन त नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने सङ्गठित अपराधका मुख्य नाइके बेचन झा पक्राउ परेकै दिन ओली र देउवाबीच छलफल भएको छ। यो प्रकरणमा ओलीका निजी सचिव राजेश बज्राचार्य र आरजूको नाम समेत जोडिने गरेको छ। लहरो तान्दा पहरो गर्जन्छ भने झैँ एमाले काङ्ग्रेसका निकटकाहरू समेत जोडिन सक्ने सम्भावनालाई अन्त्य गर्न देउवा ओली छलफल भएको कतिपयको बुझाइ छ। यसको साथै संसदको पहिलो दल काङ्ग्रेस र दोस्रो दल एमाले मिलेर सरकार चलाउने सभापति देउवाले अध्यक्ष ओलीलाई प्रस्ताव गरेको बताइएको छ। देउवा निकट नेता आनन्द प्रसाद ढुङ्गानाले राजनीतिक अस्थिरता अन्त्य गर्न विगतमा सँगै हिँडेका एमाले काङ्ग्रेस मिल्नुको विकल्प नभएको बताउँछन्।
राष्ट्रका लागि चाहिँ गएर काङ्ग्रेसले पनि लामो सङ्घर्ष गरेको छ, यो राष्ट्रका लागि चाहिँ गएर एमाले पनि लामो सङ्घर्ष गरेको छ र अहिले तपाईँको शक्तिको रूपमा साँच्चै भनौँ भने जनताको बिचमा काङ्ग्रेस एमाले मात्रै हो। र अब रहर सवाल के भनेदेखि काङ्ग्रेस एमाले यो देशमा रहँदा रहँदै पनि नेतृत्व चाहिँ काङ्ग्रेसले गरेको छ, कुनै पनि परिवर्तनको सँगसँगै चाहिँ एमाले हिँडेको छ। यसले हामी पनि परिवर्तन भएका छौँ, उहाँहरू पनि परिवर्तन हुनुभएको छ। परिवर्तन गर्ने र परिवर्तन भएका पार्टीहरू एक ठाउँमा भएर राष्ट्र चाहिँ बचाउने दायित्व त्यही दुईवटा पार्टीको हो, त्यो चाहिँ उहाँहरूले पुरा गर्नै पर्छ।
ओली निवासमा 3 घण्टा देउवा ओली छलफल भएपछि सशङ्कित बनेका प्रधानमन्त्री प्रचण्डले टीआरसी विधेयकबारे छलफल गर्न भन्दै आइतबार ओलीलाई सिंहदरबार स्थित आफ्नै कार्यालयमा छलफलका लागि बोलाएका थिए। त्यहीँ ओलीसँग प्रधानमन्त्री प्रचण्डले देउवासँग 1 to 1 भेटमा के भएको भनेर जिज्ञासा राखेका थिए। ओलीले समसामयिक राजनीतिक कुरा भएको बताएको एमाले नेताहरू बताउँछन्। ओली निकट नेता एवं राष्ट्रिय सभामा सत्ता पक्षका नेता देवेन्द्र दाहालले प्रमुख प्रतिपक्षी दलका नेता देउवा र ओलीको भेटलाई स्वाभाविक रूपमा लिनुपर्ने बताए।
कि त पहिलो दलको नेतृत्वमा सरकार बन्ने हो कि त दोस्रो दलको नेतृत्वमा सरकार बन्ने हो। तर अहिले यहाँ त तेस्रो दलको नेतृत्वमा सरकार बनिरहेको अवस्था छ। राजनीतिक स्थिरताका लागि अलि छलफल गर्ने बेला चाहिँ भएको छ। संविधान संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ, अब त्यसको लागि त एमाले र काङ्ग्रेस मिल्नुपर्ने हुन्छ। देशको प्रमुख प्रतिपक्षी दलको नेता र सत्ता पक्षको प्रमुख नेता, प्रमुख घटकको नेताको बिचमा भएका सायद छलफलहरू यिनै होलान् भन्ने मलाई लाग्छ।
एमाले अध्यक्ष ओलीको अनावश्यक दबावले प्रचण्ड हैरान भएका छन्। आफ्नो भारत भ्रमण अगावै ओलीको दबावमा प्रचण्डले राजदूत डाक्टर शङ्कर शर्मालाई समेत फिर्ता बोलाएका थिए। अहिले सत्ता गठबन्धनभित्र आन्तरिक घिचौलोले पराकाष्ठ नागेको छ। यस्तो अवस्थामा काङ्ग्रेस सभापति देउवाले एमाले अथवा माओवादी मध्ये एकसँग मिलेर गुमेको सत्ता फर्काउने चाल चाल्न थालेका छन्। यसले सरकारको नेतृत्व गरेको माओवादी भने सशङ्कित भएको छ। उसले प्रधानमन्त्री बन्न जुनसुकै चुनौतीको स्वीकार गर्ने र सत्ता केन्द्रित राजनीतिले मुलुक थप अस्थिर बन्ने प्रतिक्रिया दिएको छ।
यहाँ खालि के भयो भन्नुहुन्छ भने सत्तामा कसरी चाहिँ पुग्ने, भएको सत्तालाई कसरी ढाल्न सकिन्छ ढाल्ने, आफू सत्तामा कसरी पुग्ने हैन भन्ने मानसिकता मात्रै हाम्रो मानसिकता चाहिँ हुन थाल्यो। यसले गर्दाखेरिमा पनि जनतामा थप निराशा चाहिँ पैदा गरेको चाहिँ छ। यसका लागि सरकारमा जाने कुरा मुख्य कुरा होइन, मन्त्री बन्ने कुरा मुख्य कुरा चाहिँ होइन। मन्त्री बन्नका लागि जे पनि गर्ने, प्रधानमन्त्री बन्न लागि जे पनि गर्ने भन्ने सोचबाट हामी मुक्त भएर हामी सबैले तपाईँको चाहिँ एक ठाउँमा उभिएर हाम्रा साझा एजेन्डा हुन्, एजेन्डामा हामी एक ठाउँमा चाहिँ उभिएर ती साझा एजेन्डा कार्यान्वयन गर्ने मामिलामा हामी लाग्नुपर्छ।
काङ्ग्रेस सभापति देउवाले सत्ता समीकरण भत्काउन एमालेसँग अनौपचारिक वार्ता गर्न उपसभापति पूर्णबहादुर खड्का र प्रमुख सचेतक रमेश लेखकलाई खटाएका छन्। यो कुरा चाल पाएपछि प्रचण्डले बिहिबार नै देउवा निवास बुढा नीलकण्ठमा पुगेर देउवासँग 1.5 घण्टा छलफल गरेका थिए। प्रचण्डले केही साता अघि आफूसँग जादुमय नम्बर रहेको र आफूलाई कसैले हटाउन नसक्ने बताएका थिए। तर उनले भनेको एक महिना पुग्न नपाउँदै काङ्ग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीबीच वार्ता चल्न थालेपछि प्रधानमन्त्री प्रचण्ड एमाले अध्यक्ष ओलीलाई फकाउन थालेका छन्।